प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकी प्रदेशमा मन्त्रिपरिषद विस्तार, नवनियुक्त 4 मन्त्रीले सम्हाले पदभार। बैतडीको पाटन विमानस्थल 2 वर्षदेखि बन्द, धावनमार्ग बन्यो स्थानीयको खेल्ने ठाउँ। पछिल्लो 9 महिनामा 6 अर्ब 35 करोड रुपियाँको अलैँची निर्यात, पूर्वी नेपालका किसान उत्साहित। र रुकुमलाई रोल्पा र दाङसँग जोड्ने सहिद मार्गको काम ठप्प, वातावरणीय प्रभाव मूल्याङ्कन गरेर पुनः ठेक्काको तयारी। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक सप्तरी कारागारको भवन नै जीर्ण बनेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सरकारले गठन गरेको अनुचित लेनदेन सम्बन्धी आयोगको टोलीले बाराको कलैयामा सरोकारवालासँग अन्तर्क्रिया गरेको छ। टोलीले बाराका स्थानीय तहका प्रमुख, सुरक्षा निकायका प्रमुख, उद्योगी व्यवसायी तथा पत्रकारसँग अनुचित लेनदेनबाट पीडित बनेकाहरूको बारेमा जानकारी लिनुका साथै आयोगले थालेको कामबारे जानकारी गराएको हो। बारामा अहिलेसम्म मिटर ब्याजी विरुद्ध 530वटा उजुरी परेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। जनप्रतिनिधिले नै ढोलाबाट ढुङ्गा गिटी उत्खनन गर्न थालेपछि डिभिजन वन कार्यालय सुनसरीले इटहरी उपमहानगरपालिकाको 5वटा ट्रिपर नियन्त्रणमा लिएको छ। खोला ठेक्का नलगाई नगर प्रमुख र वडाध्यक्षसहित स्थानीयले 2 सातादेखि बुढी खोलाबाट ढुङ्गा गिटी उत्खनन गर्न थालेपछि कोशी प्रदेश सरकारले डिभिजन वन कार्यालय मार्फत रोक्न खोजेको थियो, तर उपमहानगरले अटेर गरेपछि शुक्रबार 5वटा ट्रिपर नियन्त्रणमा लिएको हो। बागलुङको धौलागिरी बहिरा आवासीय विद्यालयमा अध्ययनरत 30 जना बालबालिका उपचारपछि कान सुन्न र बोल्न सक्ने भएका छन्। विद्यालयमा आयोजित स्वास्थ्य शिविरमा उपचार पाएपछि जन्मैदेखि कान नसुन्ने विद्यार्थीहरू कान सुन्ने र बोल्न थालेका हुन्। विद्यालयका 200 विद्यार्थीलाई 11 दिनसम्म कानको परीक्षण गरिएको थियो। उपचारपछि सुन्न सक्ने भएका बालबालिकालाई भाषा सिक्न र बुझ्न स्पीच थेरापी आवश्यक पर्ने विद्यालयले जनाएको छ। डोल्पाको त्रिपुराकोट बजारमा अनुगमन गरी म्याद गुज्रिएका सामान नष्ट गरिएको छ। जिल्ला प्रशासन कार्यालय डोल्पाले यार्चा गुम्बा टिप्ने सिजनमा व्यापारीहरूले म्याद गुज्रिएको सामान बिक्री गर्न सक्ने भन्दै जिल्लाको दोस्रो ठूलो बजार त्रिपुराकोटमा अनुगमन गरेको सहायक प्रमुख जिल्ला अधिकारी दामोदर गेवालीले बताएका छन्। अनुगमनका क्रममा 39,720 रुपियाँका म्याद गुज्रिएका वस्तु नष्ट गरिएको छ। हामीसँग बाँकी नै छन्। सप्तरी कारागारको भवन नै जीर्ण, कैदी बन्दीका लागि खानेपानीको देखि स्वास्थ्य कर्मीसम्म अभाव। र पछिल्लो 9 महिनामा 6 अर्ब 35 करोड रुपियाँको अलैँची निर्यात, पूर्वी नेपालका किसान उत्साहित।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। गण्डकी प्रदेश सरकारले शुक्रबार पूर्णता पाएको छ। गत वैशाख 14 गते 2 जना बिना विभागीय मन्त्रीसहित शपथ लिएका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। 7 सदस्यीय मन्त्री परिषदमा 4 जना नयाँ मन्त्रीको शपथसँगै सत्तारूढ दलहरूको मन्त्रालय भागबण्डा पनि सकिएको छ। मन्त्री परिषदमा काङ्ग्रेसले मुख्यमन्त्रीसहित 5 र माओवादीले 2 मन्त्रालय पाएका छन्। शुक्रबार शपथ लिएका काङ्ग्रेसका महेन्द्र ध्वज जेसी कृषि तथा भूमि व्यवस्था, जित प्रकाश आले आर्थिक मामिला र दिपेन्द्र बहादुर थापा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका छन्। माओवादी केन्द्रका रेशम जुग्जाले मगर भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री बनेका छन्। मुख्यमन्त्रीसँगै शपथ लिए पनि बिना विभागीय रहेका माओवादी केन्द्रकी सुशीला सिमखडालाई सामाजिक विकास तथा स्वास्थ्य र कंग्रेसकी सरस्वती अर्याल तिवारीलाई ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रीको जिम्मेवारी दिएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङ समक्ष पद तथा गोपनीयताको शपथ लिएका मन्त्रीहरूले शुक्रबार नै पदभार सम्हालेका छन्।
सुदूरपश्चिममा कैलालीको धनगढीपछिको दोस्रो ठूलो विमानस्थलका रूपमा परिचित पाटन विमानस्थल पछिल्लो 2 वर्षदेखि सञ्चालनमा छैन। बैतडी, दार्चुला, डडेलधुरा र बझाङको केन्द्र भागमा रहेको पाटन विमानस्थल सञ्चालनमा नआउँदा त्यहाँका नागरिकले सास्ती बेहोरिरहेका छन्।
यो बैतडीको पाटन विमानस्थल हो। 2032 सालदेखि निर्माण सुरु भएको बैतडीको पाटन विमानस्थल 2035 सालदेखि सञ्चालनमा आएको थियो। तर 2052 सालदेखि उक्त विमानस्थलबाट हवाई सेवा बन्द भयो। पछि 2058 सालमा सशस्त्र द्वन्द्वको क्रममा तत्कालीन विद्रोही माओवादीले बम हानेर विमानस्थलको कार्यालय र टावर पूर्ण रूपमा ध्वस्त बनाएको थियो। 2073 सालमा 11 करोडको लागतमा विमानस्थलको धावन मार्ग, टावर र कार्यालय पुनर्निर्माणको सम्झौता भयो। 2077 असोजदेखि आंशिक रूपमा पाटन विमानस्थल सञ्चालनमा आयो पनि। 1.5 वर्षसम्म निजी एयरलाइन्स समिट एयरले साप्ताहिक रूपमा धनगढी पाटन धनगढी उडान भर्यो। यात्रु अभावको कारण देखाउँदै 2078 चैत 10 गते यता उडान नभरेपछि विमानस्थल पुनः बन्द भएको छ।
बिरामी पऱ्यो भने छिटोभन्दा छिटो अस्पताल पुग्न सकिन्थ्यो। अब सडकको बाटो गरेर झन्डै 7-8 घन्टा लाग्छ यहाँबाट धनगढी जान। यहाँ हस्पिटलको पनि व्यवस्था छैन।
जुन बेला कच्ची थियो त्यो बेला मतलब कि नियमित रूपले हप्तामा 2 फ्लाइट चलाएको थियो, सबैलाई सुविधा भएको थियो।
2078 भदौदेखि निर्माण सुरु गरिएको टर्मिनल भवन समेत 4 करोड 97 लाख रुपैयाँ लागतमा बनिसकेको छ।
ताक्लाकोटको नाका र हाम्रो बन्नाभाषाको नाका भन्नु यो चाहिँ जोडिनु पर्यो। यो जोडिने र कैलाश मानसरोवरको भिजिटरहरू आउने बित्तिकै हामी चाहिँ एकदम सोचेको भन्दा चाहिँ बढी पर्यटनहरू भित्र आएर यो सुदूरपश्चिमको गरिबीलाई चाहिँ न्यूनीकरण गर्नेमा एकदमै पर्यटनको माध्यमबाट चाहिँ मद्दत पुर्याउन सक्छ।
नेपाल सरकारले सञ्चालन गरिदिनु पर्ने थियो, त्यो सञ्चालन गर्न सकेको छैन। यसले चाहिँ सञ्चालनबाट हामीलाई चाहिँ सुदूरपश्चिममा एउटा त के छ भने यो डोमेस्टिक टुरिस्टहरू पनि आउन सकेका छैन। 30 घन्टा 32 घन्टाको लामो यात्रा काठमाडौँबाट हिँडेर आउनुपर्ने हुन्छ।
पाटन विमानस्थलमा 20 मिटर चौडाइ र 580 मिटर लम्बाइ रहेको धावन मार्ग छ। उक्त धावन मार्ग अहिले खेलकुद, सवारी साधन सिक्ने र टिकटक लगायतका भिडियो बनाउने ठाउँका रूपमा परिणत भएको छ। पाटन विमानस्थल लगायत अन्य धेरै विमानस्थलहरूको स्तरोन्नतिका लागि सरकारले प्रत्येक वर्ष बजेट समेत विनियोजन गर्ने गरेको छ, तर त्यसको उपलब्धि भने शून्य प्राय छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, पाटन, बैतडी।
चालु आर्थिक वर्षको 9 महिनामा नेपालबाट 6 अर्ब 35 करोड रुपियाँको अलैँची निर्यात भएको छ। भन्सार विभागका अनुसार गत साउनदेखि चैतसम्म गत वर्षको तुलनामा दोब्बर बढी रकमको अलैँची निर्यात भएको हो। गत वर्ष सोही अवधिमा 3 अर्ब 85 करोडको अलैँची निर्यात भएको थियो। चालु आर्थिक वर्षमा 8 अर्ब रुपियाँ बराबरको अलैँची निर्यात हुन अनुमान गरिएको अलैँची व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष निर्मल भट्टराईले बताएका छन्। 78,71,000 किलो अलैँची भारत, पाकिस्तान, जर्मनी र इटलीमा निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालका 42 जिल्लामा अलैँचीको खेती हुन्छ। अलैँचीको व्यापारमा भएको वृद्धिले किसान उत्साहित भएका छन्।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। रुकुम पूर्वलाई रोल्पा र दाङसँग जोड्ने राष्ट्रिय सडकका रूपमा रहेको सहिद मार्गको रुकुम खण्ड निर्माणको काम अहिले ठप्प छ। सहिद मार्ग सडक आयोजना कार्यालय लिवाङ रोल्पाका अनुसार पुरानो ठेक्का तोडिएको र नयाँ ठेक्का नलागेका कारण काम रोकिएको हो।
दाङको घोराहीदेखि रुकुम पूर्वको मैकोटसम्म कुल 220 किलोमिटर लामो सहिद मार्ग अन्तर्गत रुकुम पूर्वमा 74 किलोमिटर पर्छ। रोल्पाको सीमास्थल भूमे गाउँपालिकाको धर्मशालादेखि पुथा उत्तरगङ्गा गाउँपालिकाको हुकामसम्म ट्र्याक खोलिए पनि बाँकी काम भने अघि बढ्न सकेको छैन। धर्मशाला महत खण्डमा ग्राभलको काम सकिएको छ। त्यसपछि महतबाट दुमैसम्मको 6 किलोमिटर लामो खण्ड पहिरो गएर 5 वर्षदेखि अवरुद्ध छ। काँक्री हुकाम सडक खण्डमा आब 2073-74मा चौडा गरी ग्राभेल स्तरमा स्तर उन्नति गर्न पप्पु कोशी एन्ड नेउपाने जेभीले कामको जिम्मा लिएकोमा 4 पटक म्याद थप्दा पनि काम गर्न नसकेपछि गत पुसमा उक्त ठेक्का तोडिएको छ। फेरि डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै ठेक्का लगाउने तयारी छ।
पुठा उत्तरगङ्गादेखि चाहिँ चार चारजना चाहिँ मान्यहरू हुन्छ। यो मान्यहरूलाई पनि यो चाहिँ सुनाइ होस्। यो हाम्रो चाहिँ सहिद मार्गको बाटो चाहिँ कहाँसम्म पुगेको छ, छिटोभन्दा छिटो चाहिँ यो चाहिँ बाटो चाहिँ सञ्चालन होस्।
हुकामसम्म सवारी आवागमन भइरहेको भए पनि मैकोटसम्म ट्र्याक नै खोलिएको छैन। हुकाम मैकोट खण्डमा अहिले प्राविधिक जाँचको काम भइरहेको छ। सडक निर्माणलाई गति दिन आफ्नो ठाउँबाट सकेको पहल गरिरहेको स्थानीय सरकारको भनाइ छ।
शहीद मार्गसँग पनि मेरो चाहिँ अब कोर्डिनेसन भइरहेछ, सम्पर्क भइरहेछ। यसलाई छिटो छरितो अब जसरी भए पनि लिनुपर्छ भन्ने कुराहरू पहलहरू भइरहेछ।
शहीद मार्गको कामले अपेक्षित गति लिन नसकेको स्वीकार गर्दै संघीय सरकारले बनाउने आगामी बजेट कार्यक्रमभित्र प्राथमिकतामा पर्नुपर्ने कुरामा आयोजनाको जोड छ।
शहीद मार्गलाई एकैचोटि 2 वर्ष 4 वर्षभित्रमा चाहिँ कालोपत्र स्तरमा स्तरोन्नति गर्ने हो भने चाहिँ अहिले जुन विनियोजन भइरहेको बजेट छ त्यो चाहिँ अपर्याप्त नै छ।
उत्तरगङ्गा खोला र घट्टे खोलामा बन्नुपर्ने पुलको ठेक्का लागिसकेको भए पनि काम अघि बढ्न सकेको छैन। रुकुम पूर्वका भूमे र पुथा उत्तरगङ्गा गाउँपालिकालाई मध्य पहाडी र अरू राजमार्गसँग जोड्ने मूल मार्गका रूपमा रहेको शहीद मार्ग बनेपछि मात्रै अरू लिङ्क रोडहरूमा स्थानीयको पहुँच पुग्नेछ। यसलाई समयमै सम्पन्न गराउन सरकारवालाको पहल र सक्रियता जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।
हुन त मुलुकका अधिकांश कारागारका भौतिक संरचना जीर्ण छन्। सबै कारागारमा क्षमताभन्दा धेरै कैदीबन्दी छन्। अझ राजविराज स्थित सप्तरी कारागारमा त भवन मात्र जीर्ण होइन, क्षमताभन्दा बढी कैदीबन्दीलाई खानेपानीदेखि स्वास्थ्य कर्मीसम्मको अभाव छ।
गएको वैशाख 7 गते राजविराज स्थित सप्तरी कारागारका एकजना कैदीको समयमा उपचार नहुँदा ज्यान गएको थियो। यस्तो घटना सप्तरी कारागारमा यसअघि पनि भइसकेको छ। कारागारका कैदीबन्दीको प्राथमिक उपचारका लागि स्वास्थ्यकर्मीको दरबन्दी हुन्छ, तर यो कारागारमा स्वास्थ्यकर्मी नहुँदा कैदीबन्दीले समयमा उपचार पाएका छैनन्। जीर्ण कारागार भवन र ठाउँ अभावले सुत्न समेत पालो कुर्नुपर्ने बाध्यता रहेको कैदीबन्दीले गुनासो गरेका छन्।
खानेपानीको समस्या छ, स्वास्थ्यको यहाँ अहिले अब डाक्टर साहबहरू कोही हुनुहुन्न, बिरामी धेरै मान्छे परिरहेछ, बिरामीले डाक्टर नभएर यहाँ उपचार पनि भइरहेको छैन सम्भव। अब जहिले सानो सानो बिरामी हुँदाखेरि अब एकैचोटि हस्पिटल लानु पऱ्यो भने मान्छेलाई खर्च पनि बढी लागिरहेछ।
क्षमताभन्दा 4 गुणा 5 गुणा बढी मान्छे छ। मान्छे सुत्ने ठाउँ पनि छैन, पालो पालो गरेर सुत्न पर्ने अवस्था छ। यस्तो भवनमा हामीले गाई गोरु पनि राख्दैनौँ गाउँघरमा। त्यस्तो अवस्थामा हामी यहाँ मान्छेले हलुले राखिरहेछौँ।
सप्तरी कारागारमा 125 जना कैदीबन्दी राख्ने क्षमता हो, तर 2067 सालमा झन 30 जना थपेर क्षमता सङ्ख्या 155 पुर्यायो। अचम्म त के छ भने यहाँ अहिले 406 जना कैदीबन्दीहरू छन्। कारागारको पुनर्निर्माण नै गर्नुपर्ने भएकोले यसका लागि आवश्यक पहल भइरहेको कारागार प्रशासनको भनाइ छ।
कैदी बन्दीहरू बस्ने ब्लकहरू पनि जीर्ण अवस्थामै छ र यसको चाहिँ पुनर्निर्माण नै गर्नुपर्ने आवश्यकता देखिन्छ र त्यसको लागि चाहिँ हामी आगामी आर्थिक वर्षको लागि चाहिँ बजेट माग पनि गरेका छौँ र आशा गरौँ कि आगामी आर्थिक वर्षमा चाहिँ हाम्रो नयाँ कारागार पनि स्थापना हुन सक्छ।
यता सप्तरी कारागारलाई पुनर्निर्माण गर्नुभन्दाको पहिलो चुनौती हो कारागारको अतिक्रमित जग्गा खाली गराउनु। कारागार व्यवस्थापन विभागले पछिल्लो 2 दशकदेखि अतिक्रमित 1 बिघा 6 कट्ठा 12 धुर जग्गा खाली गराउन स्थानीय प्रशासनलाई गुहार्दै आएको छ।
सरकारवालासँग बसेर उहाँहरूले चाहिँ आफूले दाबी गरिरहनु भएको छ। हामी 2028 सालभन्दा अगाडि बसिरहेको, जहाँ कारागार स्थापना हुनुभन्दा पनि अगाडि बसिरहेको भन्ने खालको एक किसिमको दाबी छ, जुन हाम्रो चाहिँ जुन सरकारी कागजातले उहाँहरूको दाबी पुग्दैन। 15 दिनमा चाहिँ यो घर टाढा खाली गर्नका लागि हामीले सूचना जारी गर्ने निर्णय गरेका छौँ र आगामी दिनमा यदि त्यो 15 दिनभित्र पनि त्यो कारवाही यदि सूचनामा उहाँहरूले खाली गर्नु भएन भने प्रचलित कानुनमा कारवाही अगाडि बढाउने भनेर निर्णय गरेको छ।
कारागारलाई सुधार स्थल पनि मानिन्छ, तर अदालतबाट दोषी ठहरिएर सजाय भुक्तान गर्न कारागार पुगेका कैदीबन्दीहरूको आधारभूत आवश्यकता समेत पूरा गर्न नसक्नु भनेको राज्य संयन्त्रको एउटा कमजोर पक्ष हो। त्यसैले कारागारका विद्यमान समस्या समाधान गर्नेतर्फ सरकारको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.